निर्माण भएको छ। तिनै तहका सरकारहरूले बनाउने कानुनमा प्रेसलाई नियन्त्रण गर्ने, प्रेसको दायरालाई साँघुरो बनाउने र जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास नेपालमा हुँदै आएको थियो त्यो अभ्यासलाई कुण्ठित गर्ने किसिमबाट कानुनहरू निर्माण हुन लागेपछि देशव्यापी रूपमा हामीले दबाब दिएका छौँ र कानुनहरू प्रेस मैत्री, संविधानको भावना, संविधान छ। उहाँले आफूले विचार प्रकट गरेको कारणले, पत्रकारिता गरेको कारणले गलत किसिमबाट उहाँलाई राज्य विरुद्धको अपराध लगाइएको थियो। त्यही कारणले सम्मानित सर्वोच्च अदालतले पनि उहाँलाई ससम्मान रिहा गरेको छ। पटक पटक रिहाको आदेश उल्लङ्घन गर्दै उहाँलाई सरकारले पक्राउ गर्ने र फेरि थुन्ने गर्दै आएको थियो। जबरजस्ती अत्यन्तै अमानवीय ढङ्गबाट उहाँलाई पटक पटक गिरफ्तार गरिएको थियो। आज उहाँ मुक्त हुनुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ।
जो सरकारले चाहिँ 26 गते, चैत्रको 26 गते मलाई चाहिँ सर्वोच्चको गेटबाट उतापट्टि बारको गेटबाट चाहिँ जो पक्राउ गरियो, 26 गते पक्राउ गरेर चाहिँ यो सरकारले चाहिँ किर्तिपुर नगरपालिका वडा नम्बर 3बाट चाहिँ समातेको पक्राउ गरेको जो भन्नुभयो, त्यो चाहिँ हामीले चाहिँ अब लेख्ने, हाम्रो चाहिँ अभिव्यक्त गर्ने र हाम्रो चाहिँ त्यो लेखन शैलीलाई चाहिँ जो बन्देज लगाए जस्तो चाहिँ यो सरकारको रवैया छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ यो नेपाल पत्रकार महासङ्घले चाहिँ जो विरोध गर्नुभयो त्यसलाई चाहिँ अब त्यो विरोध गरेकोले चाहिँ मेरो चाहिँ अब विरोध पश्चात म चाहिँ जो हिरासतबाट म चाहिँ छुट्यो, त्यसको कारणले चाहिँ म एकदम चाहिँ गौरवान्वित भएको छु। र चाहिँ अब यो जो पहल गर्नुभयो त्यसको लागि चाहिँ आभार व्यक्त पनि छ। तर चाहिँ यो यसरी गर्दाखेरि हाम्रो चाहिँ पत्रकारको चाहिँ जो मनोबल बढ्ने हुन्छ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ आम पत्रकारले चाहिँ साथ दिनुहुनेछ हैन, ऐक्यबद्धता चाहिँ जाहेर पनि गर्नुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ, गर्नुपर्छ पनि। त्यसले मलाई चाहिँ उत्साह पनि बढाएको छ। हुन त मैले चाहिँ किर्तिपुरबाट चाहिँ 68 सालबाट चाहिँ मेरो आफ्नै पत्रिका न्हूगु ज्वजलपा, नेपाल भाषाको पत्रिका न्हूगु ज्वजलपाको म प्रकाशक भएर चाहिँ गरेकोले पनि यस्तो गरेको जस्तो लाग्छ। नेपाल भाषालाई चाहिँ जो सरकारले चाहिँ बन्देज गरेको जस्तो लाग्छ, त्यस्तो गर्न नहुने चाहिँ जस्तो गरेको लाग्छ। यसैले चाहिँ अब जो चाहिँ नेपाल पत्रकार महासङ्घले जो चाहिँ पहल गर्नुभयो त्यसको लागि चाहिँ म धेरै नै आभार छु र मलाई उत्साह पनि बढाएको छ भन्ने। त्यो भएको कारणले चाहिँ अब म तदारुकता साथ अझ चाहिँ पहिले जति थियो म अझ त्योभन्दा नि बढी लाग्नेछु भन्ने चाहिँ मेरो चाहिँ दुई शब्द चाहिँ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा हामी सबै ऐक्यबद्धताका साथ लागौँ र फेरि पनि नेपाली प्रेसमाथि सङ्कट छ, सबै समस्याको समाधान भइसकेको छैन। हाम्रो देशमा नेपालको संविधानमा जुन किसिमको प्रेस स्वतन्त्रता व्यक्तिको बारेमा लेखे पनि व्यवहारमा हाम्रा देशका नेतृत्वकर्ताले अझै पनि कार्यान्वयन गर्नुभएको छैन र पछिल्लो समय सबैभन्दा टाढो भनेको नेपालको सञ्चार जगत भएको छ। त्यसैले यो सञ्चार जगतको समस्याको समाधानको लागि पत्रकार महासङ्घले खेलेको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। गोविन्द आचार्यजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, किनभने उहाँले अहिलेको पछिल्लो समय जुन किसिमको विभिन्न सञ्चार क्षेत्रमा भएको धरपकड गिरफ्तारीलाई लिएर उहाँले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ। हामी सबै सञ्चारकर्मीहरू एक भएर आज लागेको खण्डमा कसैले पनि हाम्रो देशको स्वतन्त्र प्रेसलाई कुण्ठित गर्न सक्दैन। हामी सशक्त र प्रभावकारी रूपमा हाम्रो भूमिका निर्वाह गर्न तयार छौँ। हामीले राजाको विरुद्ध सशक्त रूपमा कदम चालेका छौँ र राजशाहीले हामीले घुँडा टेकाएका थियौँ भने अहिले जनताको निर्वाचित सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, जनताको जनमतबाट निर्वाचित सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, नेपालको प्रेसलाई यदि कुण्ठित गर्ने तपाईँहरूको मनसाय छ भने त्यो दिवा सपना हो। नेपालको प्रेस 21औँ शताब्दीमा छ र विश्व सामु नेपालको प्रेसले खेलेको भूमिका सबैको लागि छर्लङ्ग छ। त्यसैले आजको दिन म यहाँहरू सबैलाई विश्व प्रेस स्वतन्त्रताको दिवसको अवसरमा आग्रह गर्न चाहन्छु र हामी पर्सि भव्य रूपमा मनाउन आज विश्व मे दिवस पनि हो र विश्वका मजदुरहरूले आज स्वतन्त्रताको लागि र आफ्नो अधिकारको लागि जुन किसिमको कदम चालिरहेछन् र आज हामीले विश्व मे दिवस मनाइरहँदाखेरि हामी सञ्चारकर्मीहरू पनि मजदुर हौँ र मजदुरहरूले आज खुसी र साँच्चीकै सामाजिक सुरक्षाको कुरा गरिरहँदाखेरि हामी कहाँ छौँ? त्यसैले आजको दिन म समरीमा के भन्न चाहन्छु भन्दाखेरि नेपाल पत्रकार महासङ्घले चालेको सबै कदममा रिपोर्टर्स क्लबको सहयोग र समर्थन रहनेछ र अहिलेको अवस्थामा हामी सबै सञ्चारकर्मीले एकपटक सोचौँ, गाउँमा, नगरमा अथवा गाउँपालिकामा, नगरपालिकामा अथवा सङ्घमा अथवा प्रदेशमा अथवा भन्ने स्थानीय तहमा काम गर्ने पत्रकार साथीहरूको पीडा छ, त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने नेपालको प्रेस अत्यन्त कमजोर हुने अवस्थामा छ। त्यसैले हामी आज मिलेर जाउँ र हामी एकजुट हौँ र सबै एकजुट भएको खण्डमा नेपालको प्रेसले जहिले पनि विजय प्राप्त गरेको छ, कहिले पनि हारेको छैन। र नेपालमा लोकतन्त्र ल्याउनको लागि, विधिको शासन ल्याउनको लागि प्रेस स्वतन्त्रताको पक्षमा खेलेको भूमिका विश्व सामु अनुकरणीय उदाहरणीय छ। त्यसैले आजको दिन यहाँहरू सबैलाई म बधाई दिँदै, सबैको शुभकामना दिँदै आगामी दिनमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
लगभग 22 दिनको एउटा कैदी जीवन, बन्दी जीवनबाट खुल्ला संसारमा पदार्पण गर्नुभएको छ जितेन्द्र महर्जन। उहाँलाई यो खुल्ला संसारमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घको यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि यो निरन्तर सङ्घर्षको उच्च प्रशंसा गर्दै, सराहना गर्दै र अहिलेसम्म नेपाल पत्रकार महासङ्घले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकारको पेसागत र भौतिक सुरक्षाको जुन पहल गरेको छ त्यसको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण पेसागत सङ्गठनहरू सँगसँगै छौँ, नेपाल पत्रकार महासङ्घको यो अभियानमा सँगसँगै छौँ र क्रान्तिकारी पत्रकार सङ्गठनको तर्फबाट म संस्थागत र व्यक्तिगत तर्फबाट पनि त्यो ऐक्यबद्धता, त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। धेरै भन्नु केही छैन, मभन्दा अग्रज पत्रकार दाईहरूले अगाडि नै बताइसक्नु भएको छ। उहाँहरूले आफ्ना विचारहरूमा एउटा सारभूत कुराहरू राखिसक्नु भएको छ। ती सबै कुराहरूप्रति पूर्ण रूपमा समर्थन र सहमति जनाउँदै अलिकति केही कुरा जोड्न चाहन्छु। जितेन्द्र महर्जनजीलाई आजभन्दा 22-23 दिन अगाडि जसरी हिरासतमा राखियो र त्यहाँ हामी निरन्तर सर्वोच्च अदालतको गेटमा हामीले धरना दियौँ, बन्दी प्रत्यक्षीकरणको रिट जाहेर गर्नुभयो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य जन्मदेव जैसी, उहाँ क्रान्तिकारी पत्रकार सङ्गठनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र हामीले निरन्तर पहल गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। नेवा राष्ट्रिय पत्रकार दबुको आयोजनामा माइतीघर मण्डलामा पनि हामीले एक दिन प्रदर्शन गऱ्यौँ, हामीले त्यहाँ दबाब दियौँ, चौतर्फी रूपमा हामीले चाहिँ लबिङ गऱ्यौँ र विभिन्न सङ्घर्ष पश्चात, विभिन्न पहल कदमी पश्चात आज उहाँ रिहाई हुनुभएको छ। तर एउटा विडम्बनाको विषय हामीले के भन्नुपर्छ भने हामी सधैँ पत्रकारहरू यही एउटै विषयमा सधैँ लडिरहनु पर्ने, सधैँ स्वतन्त्रताको लागि लडिरहनु पर्ने। पत्रकार महासङ्घ स्थापना कालदेखि अहिलेसम्म विभिन्न राजनीतिक र सामाजिक लडाइँहरूमा, द्वन्द्वहरूमा पत्रकारहरू मारिएका छन्, उनीहरूको हक अधिकारहरू खोसिएको छ, पत्रकारहरूमाथि थिचोमिचो भएको छ र हामी सधैँ लडिरहनु पर्ने र यो कहिलेसम्मको लडाइँ हो, यो अन्त्यहीन लडाइँ जस्तो भएको छ। कम्तीमा अब चाहिँ मुलुकमा लोकतन्त्र आइसकेको छ। संविधानले नै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई एउटा संविधानको आधारभूत विशेषताको रूपमा स्वीकार गरिसकेको छ भने सधैँ राज्यले पत्रकारलाई धरपकड गर्ने, दमन गर्ने अनि पत्रकारसँग प्रतिशोध साध्ने र त्यसको विरुद्ध हामी सधैँ सडकमा आइरहनु पर्ने यो गम्भीर विडम्बनाको विषय र लोकतन्त्रको लागि एउटा लाजमर्दो कुरा पनि हो। नेपाल पत्रकार महासङ्घले सुरुवात कालदेखि नै जुन ढङ्गले एउटा पहल कदमी लियो पत्रकार जितेन्द्र महर्जनको रिहाईको निम्ति, र फेरि म भन्न चाहन्छु फेरि यस्ता दिनहरू नआउन्। पत्रकारले ढुक्क साथ आफ्नो कलम चलाउन, आफ्नो आवाज बुलन्द गर्न र जनताको आवाजलाई जनतासम्म पुर्याउनको निम्ति, राज्यका गतिविधिहरूलाई जनतासम्म पुर्याउनको निम्ति निर्बाध ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न पाउन्।
मलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जहिले पनि हाम्रो मूल मुद्दा हो। पत्रकार महासङ्घ हामी त्यसमा जहिले पनि सहकार्य गर्दै आएका छौँ। विशेष गरी महिलाको मुद्दामा सञ्चालिका सङ्घले लामो समयदेखि काम गर्दै आएको छ र मिडियामा महिलाको सङ्ख्या उल्लेखनीय हुनुपर्छ भन्ने यो वकालतमा पत्रकार महासङ्घ पनि सँगसँगै छ। हामी यो अभियानमा सधैँ हरेक क्रियाकलापमा सहभागी रहनेछौँ। ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु।
र आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन गइरहेका छौँ र सर्वप्रथम त म यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हाम्रा सम्पूर्ण साथीहरूमा हार्दिक शुभकामना आदान प्रदान गर्न चाहन्छु। त्यसै गरी यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति विभिन्न हाम्रा अग्रज पत्रकारहरूले ठुलो सङ्घर्ष गरेर अहिलेको अवस्थामा ल्याउनु भएको छ। उहाँहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु र जो जो यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा शहादत प्राप्त गर्नुभयो ती सम्पूर्ण पत्रकार र शहीदहरूप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आदरणीय साथीहरू, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता यति सजिलै प्राप्त भएको होइन। यो मान्छे र को सबैभन्दा ठुलो अधिकारको रूपमा हो र प्रजातन्त्रको निम्ति सबैभन्दा आधारभूत तत्त्व भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हो। विश्वका जति पनि तानाशाही र फासिस्ट सरकारहरू छन् तिनीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सधैँ बन्देज गर्न खोज्छन् र विश्वसहित नेपालमा पनि ठुलो सङ्घर्ष पश्चात हामीले यो प्राप्त गरेको अधिकार अहिलेको गणतान्त्रिक सरकारले पनि कता कता अङ्कुश लगाउन खोजेको अपराध आचार संहिता हो वा डिजिटल कानुन हो, साइबर कानुन, विभिन्न नाममा यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न लागिरहेको छ। हामी यसको तीव्र रूपमा विरोध गर्दै नेपाल पत्रकार महासङ्घले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति चालेका हरेक कदमहरूमा नेपाल प्रेस सोसाइटीले सधैँ सक्रियतापूर्वक सहभागिता जनाउनेछ।
हामीले हाम्रो सङ्गठनको स्थापना कालदेखि नै यही मुद्दा मूल रूपमा उठाउँदै आएका छौँ र पछिल्लो कालखण्डमा विभिन्न सङ्घर्षको प्रक्रिया हुँदै सत्तासीन हुन पुगेको अहिलेको जुन पार्टीहरूको सरकार छ, त्यो पार्टीहरूको सरकारले पनि अहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित बनाउने, कुण्ठित बनाउने र एउटा निरङ्कुशता लाद्ने खालका जुन कानुनहरू लिएर आएको छ, यो प्रति हामीले विरोध गर्दै आएका छौँ र यस सन्दर्भमा नेपाल पत्रकार महासङ्घले चालेका हरेक कदमलाई हामीले साथ दिँदै आएका छौँ, ऐक्यबद्धता जाहेर गर्दै आएका छौँ। र पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने अहिलेको सरकार असाध्यै निरङ्कुश हुँदै आएको छ र सत्ताको चरित्रै हुन्छ, त्यो निरङ्कुशता सत्ताको चरित्र हुन्छ र यो जहिले पनि प्रेस सत्ताको सबैभन्दा तारो भनेको प्रेस जगत हुँदै आएको छ र अहिले पनि प्रेसमाथि अङ्कुश लगाउने र प्रेसको आलोचनात्मक चेतमाथि चाहिँ प्रहार हुने काम जो हुँदै आएको छ, यसलाई हामीले खबरदारी गर्नु परेको छ। त्यही भएर नेपाल पत्रकार महासङ्घले जुन अगुवाई गरेर आज यो कार्यक्रमको चाहिँ आयोजना गरेको छ र योभन्दा अगाडि पनि जति पनि कार्यक्रमहरूको आयोजना गर्दै आएको छ, हामीले चाहिँ के भन्दै आएको छौँ भनेदेखि हामीले जति पनि अहिले ऐन नियमहरू बन्दैछन्, प्रेसलाई सङ्कुचित बनाउने, कुण्ठित बनाउने कानुनहरू बन्दैछन्, त्यसको खारेजीको लागि हामीले सडकमा नउत्रिकन हुँदैन र यसलाई व्यापक ठुलो मोर्चा बनाएर सडकबाट दबाब दियौँ भने मात्रै ऐन नियमहरू खारेज हुन सक्छन्, प्रेसलाई सङ्कुचित गर्ने ऐन नियमहरू खारेज हुन सक्छन्। त्यसका निम्ति यो दबाब अभियानलाई, यो सङ्घर्षको प्रक्रियालाई, यो आन्दोलनको प्रक्रियालाई निरन्तर जारी राखौँ र यही आह्वान गर्दै र यही अपिल गर्दै र नेपाल पत्रकार महासङ्घले गर्ने यो सबै कार्यक्रमहरू हाम्रो क्रान्तिकारी पत्रकार महासङ्घको ऐक्यबद्धता रहने प्रतिबद्धता जनाउँदै र सबै पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि प्रेस र पत्रकार साथीहरूले आलोचनात्मक चेतलाई अझै तिखर बनाऊ। राज्य निरङ्कुश हुँदैछ, हामी सचेत हुनुपर्छ र हर हमेसा हामीमा एउटा आलोचनात्मक चेतको विकास गरेर जानुपर्छ भन्ने कुरा राख्दै म मेरो भनाइ अन्त्य गर्छु।
आन्दोलनको रूपमा लाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घको जुनसुकै आन्दोलनमा पनि लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाजको तर्फबाट हामीले एकता दिँदै आइरहेछौँ र अब पनि हुने प्रेसका कुनै पनि अभिव्यक्ति स्वतन्त्रताका विषयमा हाम्रा अधिकार खोज्ने कुनै पनि सरकारले कुचेष्टा गरेमा हामी त्यो आन्दोलन छेड्न सक्छौँ भन्ने लाग्छ। र नेपाल पत्रकार महासङ्घले पछिल्लो समय राजनीतिक दलहरूलाई भेटेर जुन किसिमको 16 बुँदे प्रस्तावहरू पेश गरेको छ त्यो पछिल्लो समयमा निकै राम्रो छ र त्यसलाई कार्यान्वयनको पक्षमा लैजाने पत्रकार महासङ्घले प्रतिबद्धता व्यक्त गरोस् र हामी पनि त्यस सँगसँगै जाउँ। र नेपाल पत्रकार महासङ्घले जुन 16 बुँदे प्रस्ताव राजनीतिक दलदेखि सबैलाई बुझाएको छ त्यसैमा टेक्दाखेरि नेपालको पत्रकारिता यथावत रहन्छ र स्वतन्त्रता खोसिँदैन भन्ने मलाई लाग्छ। र नेपालको पत्रकारिताको विकासमा जसरी पत्रकारका सेनानीहरूले आजसम्म नेपालको प्रेस स्वतन्त्रताका लागि लिएर आउनुभयो, आजसम्म यो बाटोमा लिएर आउनुभयो, नेपाल पत्रकार महासङ्घले त्यही बाटो रोजेको छ जस्तो लाग्छ मलाई।
गर्न
चाहन्छु र महासङ्घले यो जुन किसिमबाट आजको र्याली प्रभात फेरीको आयोजना गर्यो र त्यो कार्यक्रममा सम्पूर्ण पत्रकार साथीहरूको लागि यो र्यालीमा आउनलाई आह्वान गरेर डब्लुएलजे पनि सहभागी हुन पायो, त्यसको लागि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ महासङ्घलाई।
चाहन्न, धेरै साथीहरू तितरबितर भइसकेको छ, हिँड्न हतार छ। तर मलाई एउटा भन्न मन लागिरहेछ, पञ्चायतमा पनि पत्रकारहरूले लड्नु पर्यो, पञ्चायतले अगाडि बढ्न दिएन, पञ्चायतको जुन व्यवस्था थियो त्यहाँदेखि पछाडि त्यसको लागि पत्रकारहरूले कोही शहीद भए, कोही जेल खेप्नु पर्यो, कतिले मुद्दा खेप्नु पर्यो। त्यस पछाडि लोकतन्त्र आयो। लोकतन्त्रमा पनि पत्रकार लडेर ल्याएको लोकतन्त्रमा पनि पत्रकारहरू कहिले पनि सुरक्षित भएन। त्यसमा धेरै पत्रकार कोही मारिए, कोही जेल भए, कोही झुट्टा मुद्दामा मुद्दाहरू खेप्नु पर्यो भने त्यस पछाडि गणतन्त्रको लागि पत्रकारहरूले ठुलो ठुलो एउटा चाहिँ अभियान चलाए। त्यो अभियानमा गरेर जुन गणतन्त्र आयो, गणतन्त्रमा पनि अहिले पत्रकारहरू सुरक्षित छैन। अब हामीले सोच्नुपर्ने बेला भएको छ, गणतन्त्र पनि ठिक छैन, केही पनि ठिक छैन भने पत्रकारहरूले चाहिँ सधैँ असुरक्षित हुनुपर्ने अवस्था किन आउँछ, यसमा हामी गम्भीर हुनुपर्दछ। अबको व्यवस्था के सिस्टममा कमी कमजोरी छ कि जो हामी गणतन्त्रमा अहिले हामी अगाडि हिँडिरहेका छौँ, बढिरहेका छौँ, यो सिस्टमैमा चाहिँ जहिले पनि पत्रकारहरूलाई अन्यायमा पर्ने, पत्रकारहरूलाई चाहिँ कसैलाई थुन्ने, कसैलाई झुट्टा मुद्दा लगाउने र कहिले चाहिँ कोही पत्रकारहरू चाहिँ असुरक्षित भएर चाहिँ हिँड्नुपर्ने अवस्था आइरहेको छ। यस्तो बेलामा पत्रकारहरूले हामीले जुन टेबलमा बसेर लेख्छौँ, जुन न्युज रुममा बसेर लेख्छौँ, यो पनि सोचेर अगाडि बढ्नु पर्दछ कि भन्ने मैले यहाँलाई सुझाव सल्लाह दिन चाहन्छु। र पत्रकार महासङ्घले गरेका हरेक क्रियाकलापहरूमा मिडिया नेपालको ऐक्यबद्धता छ र।
गणतान्त्रिक देशमा छौँ, गणतान्त्रिक व्यवस्था हाम्रो देशमा आएको छ, तर त्यो गणतन्त्रको अनुभूति नेपाली पत्रकारिता जगतले अहिले पनि अनुभूत गर्न पाइरहेको छैन। अहिले पनि पञ्चायती काल रात्रिलाई झल्काउने खालका काला कानुनहरूलाई बिउताउन खोजिएको छ। अहिले पनि आफ्नो सत्ता र शक्तिको आडमा प्रेस स्वतन्त्रतामाथि आक्रमण गरिएको छ। अहिले पनि आस्थाकै आधारमा पत्रकारहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई झुट्टा मुद्दा लगाउने जस्ता नालायकी कामहरू गरिरहेको छ यो सत्ताले। यसर्थ हामी सत्तासीनहरूलाई चुनौती दिन चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ। संसारमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ पत्रकारिता जगत उठ्यो भने, जाग्यो भने त्यो सत्ता उल्टाइदिन सक्छ, पल्टाइदिन सक्छ। आज दुई तिहाईको दम्बको आधारमा नेपाली प्रेस जगतमाथि दमन गर्ने जुन खालको दुष्प्रयास सरकारले, सत्ताले गरिरहेको छ, यसलाई तुरन्त रोकोस्। नेपाली प्रेसलाई नियन्त्रण गर्ने खालका काला कानुनहरू जुन बनिरहेका छन् त्यसलाई तुरन्त खारेज गरियोस्, अन्यथा उसले अत्यन्त ठुलो मूल्य चुकाउनु पर्नेछ। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारहरूको पक्षमा, उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा जुन किसिमको अभियान सञ्चालन गरिरहेको छ, हामी प्रगतिशील पत्रकार संगठनको तर्फबाट नेपाल पत्रकार महासंघले सञ्चालन गरिरहेको यो आन्दोलनप्रति, यो अभियानप्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ।
आवाज उठाउनु पर्ने दिन आउँदा हामी स्वयंलाई पनि लाज लागिरहेको छ। आज मुलुकको शासन सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरू हिजो यही अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिक सर्वोच्चता, मानवाधिकारका निम्ति लडेका, युद्ध गरेका र सङ्घर्ष गरेका दलहरू छन्। आज तिनै दलहरू हुँदाखेरि पनि सत्तामा पुगेपछि मैमत्ता बढ्दो रहेछ कि भन्ने कुरा हामीलाई लागिरहेको छ। निरङ्कुशता उही रफ्तारमा जाने रहेछ कि भन्ने लागेको छ। त्यसैले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति नेपाल पत्रकार महासङ्घ समग्र हामी पत्रकारहरूले सञ्चालन गरेको यो अभियान अझ हामी बृहत्तर रूपमा, अझ हामी सशक्त रूपमा अगाडि बढाउनु पर्ने दिन आएको छ।
निकै बेरदेखि यहीँ छौँ र लामो धेरै कुराहरू पनि राख्न चाहन्न म। सबै साथीहरूले, पूर्वोक्त मित्रहरूले राखिसक्नु भएको छ। आज साँच्चै भन्ने हो भने 62-63 सालको जनआन्दोलन ताकाको झल्को आएको छ। यहाँ बानेश्वर चोकमा तपाईँ हामी जम्मा हुन पर्यो। लोकतन्त्रको लागि लडियो, गणतन्त्रको लागि पनि लडियो, तपाईँ हामीले प्रेस स्वतन्त्रको लागि धेरै लड्यौँ पनि। तर आज दुर्भाग्य यत्रो चाहिँ लोकतन्त्रको निम्ति सङ्घर्ष गर्नुभएका नेताहरू, हाम्रो राजनेताहरू, हाम्रा अग्रजहरू जसले प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्र प्रेसको निम्ति लड्नुभयो, उहाँहरू नै सरकारमा सत्तामा भएको बेलामा लेखे बापत जेल जानुपर्ने, लेखे बापत हतकडी लाउनु पर्ने दिन आयो। यो दुर्भाग्य हो।
हिजो तत्कालीन राजा ज्ञानेन्द्रले प्रेसलाई निमिटान्न पार्छु भन्दा, प्रेसलाई सत्ताको आडमा दबाउँछु भन्दाखेरिमा उनको सत्ता गयो, उनको राजगद्दी मुकुट गयो र आज मध्याह्न 12 बजेपछि राजतन्त्र खोज्दै मन्दिर मन्दिरमा धाउँदैछन्। सरकारलाई ख्याल होस्, यसै गरी प्रेसलाई निमोट्न थाल्नुभयो भने जनताले दिएको 2/3 खेर जाला। 2/3 लागि जुन सिद्धान्तमा अडिग भएर, जुन सिद्धान्तलाई आत्मसात गरेर जनतामा जानुभयो, त्यो पनि भोलि राजा ज्ञानेन्द्र जस्तै खोज्न पर्ला। यो म उहाँहरूलाई सुझाव र सल्लाह दिन चाहन्छु।
त्यसैले आज मे 1 को दिन विश्व प्रेस स्वतन्त्रता दिवस समेतको अवसर पारेर पत्रकार महासङ्घले यो र्यालीको आयोजना गर्यो। यो र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण सबै आदरणीय व्यक्तिहरू, सबै पत्रकार साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो र्यालीमा सहभागी भई हाम्रो नेपाल पत्रकार महासङ्घले अघि बढाएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभियानमा ऐक्यबद्धता जाहेर गरिदिनु हुने विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि एवं यहाँ सहभागी हुनुहुने सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। पत्रकार महासङ्घ भनेको आफैमा आन्दोलनको नाम हो। पत्रकार महासङ्घ स्थापना कालदेखि लोकतन्त्रको लागि लड्दै आएको छ, नागरिक अधिकारको लागि लड्दै आएको छ, राष्ट्रियताको पक्षमा पत्रकार महासङ्घले आवाज उठाएको छ। स्वतन्त्रतापूर्वक लेख्न र बाँच्न देऊ भनेर पत्रकार महासङ्घ पटक पटक सडकमा आएको छ र अहिले पनि पत्रकार महासङ्घ यो अभियानमा लोकतान्त्रिक आन्दोलन, लोकतन्त्रको लागि, नागरिक अधिकारको लागि, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि, पत्रकार हक हित अधिकारको लागि र मिडियाको हितको पक्षमा अहिले पनि पत्रकार महासङ्घ जे जस्तो आवाज उठाउनुपर्छ, जे जसरी अभियानमा अघि बढ्नुपर्छ, जे जस्तो दबाब दिनुपर्छ र आवश्यकता पर्यो भने सडकसम्म आउनको लागि पत्रकार महासङ्घ तयार छ। किनभने पत्रकार महासङ्घको उद्देश्य नै हामीले स्पष्ट रूपमा विधानमा लेखेका छौँ, जब जब देशमा लोकतन्त्रमाथि सङ्कट पर्छ, पत्रकार महासङ्घ लोकतन्त्र बिना प्रेस स्वतन्त्रता सम्भव छैन भन्ने मान्यता राख्छ र लोकतान्त्रिक आन्दोलनमा सँगसँगै राजनैतिक दलहरूसित, लोकतान्त्रिक दलहरूसित सँगसँगै सडकमा पनि उत्रन्छ। यो पत्रकार महासङ्घको इतिहास हो। आज यो विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व मही दिवसको अवसरमा भएको यो कार्यक्रमले पनि हामीलाई के सन्देश, थप सन्देश दिएको छ अथवा यहाँहरूले पत्रकार महासङ्घप्रति जुन अपेक्षा गर्नुभएको छ त्यसले पनि हामीलाई के भन्छ भने पत्रकार महासङ्घ आगामी दिनमा पनि प्रेस स्वतन्त्रताको अभियानमा, लोकतन्त्रको अभियानमा, नागरिक अधिकारको अभियानमा अझ खरो ढङ्गले उत्रनुपर्छ। देशमा राज्यको पुनः संरचना सँगसँगै सञ्चार क्षेत्रको पुनः संरचना अहिले पनि भएको छैन। सञ्चार क्षेत्रमा अहिले पनि सङ्घीयता आएकै छैन। अहिले पनि सञ्चार क्षेत्रका कुनै पनि संरचनाहरू सङ्घीय ढाँचा अनुरूपका छैनन्। त्यसैले देशको सञ्चार क्षेत्रलाई सङ्घीय ढाँचामा लानको लागि, सिङ्गो सञ्चार क्षेत्रको पुनः संरचना गर्नको लागि सञ्चार सम्बन्धी नीति कानुनहरू, तिनै तहले बनाउने कानुनहरू, प्रेस स्वतन्त्रता मैत्री कानुन बनाउनको लागि र सिङ्गो सञ्चार क्षेत्रलाई सङ्घीय ढाँचामा लगेर स्वरोजगारमूलक साना लगानीका र दुर्गम क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरूको प्रवर्धन र विकासको लागि पनि पत्रकार महासङ्घले आवाज उठाउनु पर्नेछ। यी सबै मुद्दाहरूमा तपाईँ हामी पत्रकार महासङ्घ सबै सरोकारवालासित सँगसँगै अघि बढ्न चाहन्छ। तपाईँहरूका राय, सुझाव, सल्लाह र तपाईँहरूसित सल्लाह गरेर मात्रै पत्रकार महासङ्घ अघि बढ्छ। पत्रकार महासङ्घ एक्लै हामी अघि बढ्न सक्दैनौँ र सिङ्गो मिडिया क्षेत्रलाई पुनः संरचना गर्ने र यसलाई पूर्ण रूपमा समावेशी बनाउने र पत्रकार महासङ्घ सहितका सञ्चार सम्बन्धी जति पनि संरचना छन् यसलाई पनि पूर्ण रूपमा समावेशी बनाउने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यमा तपाईँ हामी सबै विगतमा जसरी साथ दिनुभएको छ, आगामी दिनमा पनि त्यो साथ, समर्थन, सहयोग हामीले अपेक्षा गर्छौँ र यहाँहरूसित हामी सल्लाह गरेर यहाँहरूको सहमति लिएर मात्रै पत्रकार महासङ्घ हरेक कदम अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँ सहभागी भइदिनु भयो, त्यसको लागि पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित अन्य कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता हुनेछ भन्ने अपेक्षा सहित यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।